नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ। साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ लगातार मात्रामा चाहिँ आइपिओ खुलिरहँदाखेरि चाहिँ फेरि एउटा एफपिओ पनि आज खुल्न गइरहेको छ। सो कम्पनीको बारेमा चाहिँ आज हामी विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्नेछौँ। विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको जुन एफपिओ रहेको छ, सो एफपिओ चाहिँ कहिलेदेखि खुल्दैछ र यसमा चाहिँ हाम्रो नेपालमा भएको सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ भने यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ र यो कम्पनीको चाहिँ एफपिओ भएको कारणले गर्दाखेरि यो चाहिँ डाइरेक्ट नेपालमा र विदेशमा एकैचोटि खुल्नेछ। त्यस कारणले गर्दाखेरि सबै लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यसैले तपाईँले यो भिडियो चाहिँ कृपया पुरा हेर्न सक्नुहुनेछ, जसको कारणले केही महत्त्वपूर्ण कुराहरू चाहिँ जानकारीमा लिन सक्नुहुनेछ। र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। विशेष गरी चाहिँ हाम्रो विजय लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको चाहिँ माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ। तपाईँहरूलाई थाहा भएको माइक्रो फाइनेन्स सेक्टरको कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको चाहिँ ठुलो मात्रामा चाहिँ आकर्षण हुने गर्दछ, किनकि माइक्रो फाइनेन्स कम्पनीहरूको चाहिँ बजारमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यिनीहरूको मूल्यहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ माथि पुग्ने गर्दछ। र यो कम्पनीले जुन विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ एफपिओ किन निष्कासन गर्दैछ त भन्ने कुरा चाहिँ तपाईँहरूले जानकारीमा लिनुपर्ने हुन्छ। एफपिओ चाहिँ विशेष गरी चाहिँ आइपिओ भनेको कुनै पनि कम्पनीले चाहिँ आफ्नो जिन्दगीमा एकपल्ट मात्र निष्कासन गर्दछ भने एफपिओ भनेको कम्पनीले जीवनमा चाहिँ पटक पटक निष्कासन गरिरहन्छ, जसलाई हामी फर्दर पब्लिक इस्यु पनि भन्दछन्, अफरिङ, फर्दर पब्लिक अफरिङ भनेर चाहिँ यसलाई एफपिओ भनेर छोटकरीमा भनिन्छ भने यो थप सार्वजनिक निष्कासन चाहिँ यो कम्पनीले किन गरेको त भन्दाखेरि चाहिँ यस कम्पनी चाहिँ पहिला दुईवटा माइक्रो फाइनेन्सहरू चाहिँ मर्ज भएको थियो। विशेष गरी चाहिँ नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड र त्यसै गरी चाहिँ विजय लघुवित्त वित्तीय संस्था लिमिटेड मर्ज भएर नयाँ विजय लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ निर्माण भएपछि चाहिँ नेपाल सरकारको नियमअनुसार कुनै पनि वित्तीय संस्थामा चाहिँ करिब 30% बराबर चाहिँ तपाईँको चाहिँ पब्लिकको चाहिँ सेयर हुनुपर्दछ। 70% प्रमोटरहरूको हुन्छ भने घटीमा पनि 30% चाहिँ पब्लिकको हुनैपर्छ। र दुईवटा कम्पनी मर्ज हुन जाँदाखेरि चाहिँ तपाईँको चाहिँ प्रमोटरहरूको सेयर बढ्छ जान्छ, सेयर संरचनामा चाहिँ संस्थापक लगानीकर्ताको सेयर संरचना वृद्धि हुन्छ भने तपाईँको जुन हाम्रो पब्लिक सर्वसाधारणको सेयर संरचना चाहिँ घट्न आएको हुन्छ। सो घटेकोलाई चाहिँ 30% पुर्याउनको निम्ति चाहिँ यो कम्पनीले चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न लागेको हो। साथीहरू, यस विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आफ्नो जुन चुक्ता पुँजी रहेको छ करिब 74,50,40,359 60 रुपियाँ रहेको यस कम्पनीले करिब 74.39% चाहिँ यसमा चाहिँ संस्थापक लगानीकर्ताहरूको सेयर रहेको छ भने जुन 30% पब्लिकको सेयर हुनुपर्ने जुन चाहिँ घटेर 25%मा आएको कारणले गर्दाखेरि सोलाई 70देखि 30को अनुपातमा चाहिँ बनाउनको निम्ति करिब 4,66,717 किता साधारण सेयर चाहिँ यस कम्पनीले चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न लागेको छ। र सो कम्पनी निष्कासन गरिसकेपछि चाहिँ यो कम्पनीको चाहिँ सेयर अनुपात चाहिँ करिब प्रमोटरहरूको 70% र त्यसै गरी पब्लिकहरूको चाहिँ 30% चाहिँ हुन जानेछ। यसमा हामीले कति किता लगानी गर्नुपर्ने छ त भन्ने कुरा गर्नुपर्दाखेरि तपाईँले न्यूनतम पनि 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने म्याक्सिमम चाहिँ 1000 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। आवेदन दिँदाखेरि प्रत्येक किताको चाहिँ तपाईँले 100 रुपियाँको दरले आवेदन दिनुपर्नेछ। तपाईँको खातामा चाहिँ 100 रुपियाँ इन्टु 10 गर्दाखेरि करिब 105 रुपियाँ चाहिँ हुनुपर्ने चाहिँ आवश्यकता रहेको छ। र यो कम्पनीको जुन आवेदन चाहिँ हाम्रो नेपालमा भएको सम्पूर्ण साथीहरूले भर्न गर्न दिन सक्नुहुनेछ भने यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिँदाखेरि चाहिँ तपाईँले फरेन इम्प्लोइको निम्ति भनेर विशेष कोटा चाहिँ छुट्टिँदैन, यो एफपिओ भएको कारणले गर्दाखेरि, र तपाईँले चाहिँ एकैचोटि चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यो कम्पनी विजय लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने यसका विभिन्न कुराहरू चाहिँ यहाँ जानकारी गराएको छ। भिडियो तपाईँले पज गरेर पढ्न सक्नुहुनेछ। मुख्य कार्यालय भनेको काभ्रेपलाञ्चोक जिल्लाको धुलिखेल नगरपालिका वडा नम्बर 3 मा रहेको छ भने यसका विभिन्न शाखा कार्यालयहरू पनि रहेका छन्। शाखा कार्यालयहरू देशभरि रहेका र त्यसको बारेमा विस्तृत जानकारी चाहिँ यहाँ गराएको छ। करिब 68वटा चाहिँ शाखा कार्यालय रहेको भनेर चाहिँ यहाँ विवरणपत्रमा चाहिँ जानकारी गराएको छ। कम्पनीको चाहिँ हालसम्मको संक्षिप्त इतिहास र संस्थाको चाहिँ मुख्य उद्देश्यहरू पनि यहाँ जानकारी गराइएको छ। भिडियो लामो हुने भएको कारणले मैले यो कुराहरू पढिनँ। तपाईँलाई चाहिँ भिडियो पज गरेर चाहिँ तपाईँले चाहिँ यो कुरा चाहिँ भिडियो चाहिँ पढ्न सक्नुहुनेछ भने यस कम्पनीको चाहिँ जुन यसको अधिकृत पुँजीको कुरा गर्ने हो भने चाहिँ अधिकृत पुँजी भनेको करिब 11 रुपियाँ रहेको छ भने जसलाई 100 रुपियाँको दरले मान्दाखेरि करिब 100 करोड चाहिँ यसको साधारण सेयर हुनेछ भने हाल जारी पुँजी चाहिँ करिब 79 करोड रहेको छ। 79 करोडको चाहिँ यो आइपिओ निष्कासन जारी गरे पश्चात हुने हो। 79 करोड 17 लाख चाहिँ यसको जुन पुँजी रहेको छ भने हाल चुक्ता पुँजी चाहिँ करिब 74 करोड रुपियाँ चाहिँ रहेको छ। यस कम्पनीमा संस्थापक जुन पब्लिक आइपिओ निष्कासन गरिसकेपछि चाहिँ यसमा चाहिँ सर्वसाधारणको सेयर चाहिँ करिब 30% पुग्नेछ भने संस्थापक लगानीकर्ताको सेयर भनेको 70% चाहिँ हुनेछ। संस्थापकमा चाहिँ यसमा सेयर धनीहरूको नामहरू रहेको छ। त्यसै गरी चाहिँ यसको अध्यक्ष सञ्चालक समितिको पनि नामहरू रहेको छ। भिडियो लामो हुने कारणले मैले पढिनँ, तपाईँले आफैले भिडियो पज गरेर पढ्न सक्नुहुनेछ। अब कुरा गरौँ मुख्य गरी यो कम्पनीको इपिएस नेटवर्क कस्तो रहेको छ त भन्ने कुरा जानकारी गराउनु पर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ इपिएस तपाईँले हेर्न सक्नुहुनेछ। मैले अघि नै तपाईँलाई जानकारी गराएको थिएँ। योभन्दा अगाडि यो दुईवटा लघुवित्त रहेको थियो, दुईवटा लघुवित्त चाहिँ मर्ज भएर चाहिँ नयाँ कम्पनी बनेको कारणले गर्दाखेरि चाहिँ तपाईँले यहाँ नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि हेर्न सक्नुहुनेछ भने त्यसै विजय लघुवित्तको पनि हेर्न सक्नुहुनेछ। तपाईँले यहाँ विशेष हेर्नुपर्ने भनेको चाहिँ विजय लघुवित्त मर्जर पश्चात चाहिँ यसको चाहिँ आर्थिक वर्ष 2080-81 अनुसार चाहिँ करिब 149 रुपियाँ 40 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ भने त्यसै गरी यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 4 रुपियाँ 8 पैसा रहेको छ। यो कम्पनीको चाहिँ अपरिष्कृत भनेको चाहिँ यो अनअडिटेड रिपोर्ट हो, जुन चाहिँ 80 को अशान्त 82 को असार मसान्तसम्मको 161 रुपियाँ रहेको र 12 रुपियाँ चाहिँ इपिएस रहेको भनेर जनाएको छ। त्यो चाहिँ अनअडिटेड रिपोर्ट हो। अडिटेड रिपोर्ट भनेको चाहिँ हामीले आर्थिक वर्ष 2080-81 मान्न सक्छौँ, जसको कारणले चाहिँ यो कम्पनीको करिब 149 रुपियाँ यसको नेटवर्थ रहेको छ भने प्रति सेयर आम्दानी करिब 4 रुपियाँ रहेको छ। जसको कारणले गर्दाखेरि यो कम्पनी चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसले हामीलाई राम्रै मात्रामा चाहिँ प्रफिट दिन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा बोकेको कम्पनी भनेर बुझ्न सक्दछौँ। किनकि यो कम्पनी चाहिँ एफपिओ भएको कारणले गर्दाखेरि आइपिओ जस्तो चाहिँ तपाईँले लामो समयसम्म चाहिँ लिस्टिङ हुनको निम्ति प्रतीक्षा गर्नुपर्ने होइन। लिस्टिङ भए पश्चात चाहिँ तपाईँले प्रत्येक दिन चाहिँ त्यो नेगेटिभ सर्किट पोजिटिभ सर्किट चाहिँ कुर्नुपर्ने चाहिँ हुँदैन। तपाईँले लिस्टेड भएको दिनै यसको चाहिँ जति बजारमा चाहिँ यसको मार्केट भ्यालु छ त्यतिमा तपाईँले चाहिँ यसलाई सेल गर्न सक्नुहुनेछ। अब तपाईँलाई लाग्न सक्छ यो विजय लघुवित्त वित्तीय संस्थाको चाहिँ अलरेडी यो सेकेन्डरी मार्केटमा चाहिँ लिस्टेड कम्पनी हो। एफपिओ चाहिँ प्रायः जस्तो लिस्टेड कम्पनीहरूको आउने गर्दछ होइन। यो अलरेडी मार्केटमा चाहिँ लिस्टेड रहेको छ भने यसको अहिले बजार मूल्य चाहिँ करिब 750 रुपियाँभन्दा माथि रहेको छ यो भिडियो तयार पार्दासम्म होइन। आजको दिनसम्म चाहिँ यसको सेयरको चाहिँ मूल्य चाहिँ करिब 750 रुपियाँसम्म रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई यो कम्पनीको चाहिँ 10 किता सेयर परेको खण्डमा चाहिँ स्वत रूपमा चाहिँ तपाईँले करिब 7,500 रुपियाँसम्म चाहिँ स्वाभाविक रूपले चाहिँ नाफा चाहिँ कमाउन सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ अवश्य रूपमा चाहिँ आवेदन दिनुहोला। र यो कम्पनीको एफपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसले जम्मा 4,66,817 किता चाहिँ निष्कासन गर्दैछ। त्यसो कारणले गर्दाखेरि थोरै किता निष्कासन गरेको हुनाले चाहिँ थोरै लगानीकर्ताहरूलाई मात्र पर्न सक्ने सम्भावना हुनेछ। यो भाग गर्दाखेरि चाहिँ करिब 46,681जना लगानीकर्ताहरूलाई यो कम्पनीको 10 किता सेयर पर्नेछ भने बाँकी रहेको 7जना लगानीकर्ताहरूलाई थप एक एक किता गरेर 11 किता चाहिँ तपाईँले यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको एफपिओमा चाहिँ आवेदन दिने मिति चाहिँ कहिले रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले यहाँ यसको मिति हेर्न सक्नुहुनेछ। यसको जुन एफपिओ निष्कासन हुने मिति चाहिँ तपाईँले 2082 साल 9 महिना 21 गते भनेको पुस महिनाको 21 गतेदेखि चाहिँ तपाईँले यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यसको छिटोमा बन्द भनेको चाहिँ पुस 24 गतेसम्म रहेको छ र निष्कासन बन्द हुने मिति ढिलोमा चाहिँ तपाईँको माघ 5 गतेसम्म रहेको छ। तर अहिले थोरै मात्रामा चाहिँ निष्कासन भएको र पहिलो दिनै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले पुस 24 गतेसम्म चाहिँ यो कम्पनीको एफपिओमा चाहिँ आवेदन दिइसक्नुपर्नेछ र यो कम्पनीको एफपिओमा चाहिँ आवेदन दिनको निम्ति नजिकै रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी सिडिएससीको चाहिँ मेरो सेयर नाम गरेको चाहिँ तपाईँले वेबसाइट तथा सफ्टवेयर प्रयोग गरेर पनि तपाईँले चाहिँ यो कम्पनीको चाहिँ उसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ र यो नेपालमा भएका सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ आवेदन दिन सक्नुहुनेछ। तपाईँको घरमा चाहिँ फ्यामिलीमा चाहिँ पाँच छजना छ सातजना जुन बुवा मम्मी दाजुभाइहरू होइन, हजुरबुवा हजुरआमाहरू फ्यामिली हुनुहुन्छ भने चाहिँ सबैजनाबाट चाहिँ आवेदन दिएको खण्डमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदमै बढी हुनेछ। त्यस कारणले गर्दाखेरि पनि तपाईँको यो लघुवित्त सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसले अब आउने वर्षहरूमा चाहिँ राम्रो मात्रामा चाहिँ प्रोफिट दिन सक्ने सम्भावना पनि बोकेको कम्पनी भएको कारणले गर्दाखेरि राम्रो माइक्रो फाइनेन्स कम्पनीको चाहिँ जुन लगानीकर्ता बन्ने एउटा सुनौलो अवसर रहेको छ, सो अवसरबाट चाहिँ तपाईँले पूर्ण रूपमा चाहिँ यसमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, आजको बारेमा यिनै जानकारीहरू रहेको थियो। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।